नहाल्नु भएको छ। हाल्यो भने हाल्यो, छुट्टै कुरा छ, नहालिनु भने अब माइन्ड नगरिदिनु होला। सो हे गाइज, फेरि पनि ए सरी, देखिएछ। सो हे गाइज, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new day, new vlog. Hopefully सबैजना सन्चै हुनुहुन्छ होला, अनि म नि एकदम सन्चै छु। अनि यहाँ आँखा घुच्यो। सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ काले मनोज किन झुल्कियो भन्नुहुन्छ होला। म चाहिँ झुल्केको होइन हजुर, म चाहिँ झुल्केको होइन हजुर। म किन झुल्केको छैन? आज चाहिँ म चाहिँ यत्रो गट्टी पैसा लिएर भाइले मोबाइल किनिदिनु जान लाग्यो, लगभग 30-40 करोडको मोबाइल किनिदिनु जान लाग्यो। सो ल, अब चाहिँ म निक्लिन्छु मोबाइल किन्नलाई। आज चाहिँ बिहान बिहानैको वेदर हेर्नु नि, ए यस्तो बवाल छ होइन, अलवेज देखाइरहेको हुन्छ। हाम्रो एउटा पोखराको सम्राट भ्लगर दाइ हुनुहुन्छ, उहाँले चाहिँ वुड हन्ट मात्रै गर्नुहुन्छ, म चाहिँ फेरि भ्याली मात्रै देखाइदिन्छु कि यो वेदरहरू के पुरै। सो त्यही नै हो, म चाहिँ भाइलाई मोबाइल किनिदिनु जानु लागेको। अनि अब उता गएपछि भेटौँला, बाई बाई अहिलेको लागि। मम्मी चाहिँ उता बसेर खाना खाइरहनु भएको रहेछ मलाई छोडेर। अनि मोबाइल किन्न गएको, त्यसको मोबाइलै ए भाइकोमा सिसा हालेर ल्याइदिएँ मैले चाहिँ, अरू आउँदै आएन किनकि प्राइस अलिक हाम्रो बजेट पुगेन त्यसैले। ल लाउ त ल, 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 हो, ल, ल, ल। हँ? 4800। अनि त्यहाँदेखि सिसा, भाइको सिसा, अनि यो कभर सभर गरेर के अरे कति 150 सुकेको थियो। यस्तो जाबरे कति राम्रो होला हेर्नु यहाँ, यो घाममा हेर्नु नि कति राम्रो देखिन्छ। कस्तो बवाल हुन्छ ल्याउनु भित्र नि हेर्ने। डिस्प्ले फेरेको होइन, टच मात्रै फेरि। त्यो भित्रको ऊहरू के ऊ के त्यो टच गर्ने ठाउँ हो त्यो मात्रै। डिस्प्ले फेरेको मैले कहिले ल्याउँदिनँ डिस्प्ले फेरेको। चार्जर हाम्रै हुन्छ कि, अनि उसले उसको प्राइस नै घटाइदिनु अनि चार्जर कहाँबाट दिन्छ त अनि? धन्न धन्न यो ऊ त यो त कभरहरू त आफ्नै पैसा लिएर आउनु पऱ्यो अझै। त्यसले हालिदिएको भनेको यहाँ यसकोमा मात्रै फ्रीको। कभर पुरानो अरे। सो ल मोबाइल नै आयो। अब त्यो मोबाइल चाहिँ भाइले चलाउँछ कि मम्मीले चलाउँछ, त्यो मम्मीले नै भनेर ल्याइदियो कभर सभर मम्मीकै हालेर ल्याइदिएछु मैले। अनि अब म नि खानासाना खान्छु। अनि अब now this is my phone. अब यसमा चाहिँ म हाम्रो बिजनेसको काम गर्छु। अब मैले थालेले के के लान्छ लान्छ लक पनि यस्तो सायद के के नै होइन फुटे फोन सुन उठाउने यसरी हाल्दा आयो मात्र त अनि त्योभन्दा बढी किन चाहियो मलाई। सो ल अब चाहिँ म खानासाना खान्छु। अनि आजको दिन के के गर्छु I don't know. ल अहिलेको लागि बाई बाई, म खानासाना खाएर भेट्छु। सो गाइज ल म चाहिँ मोबाइल सोबाइल किनेर नि अब सन्देश घर जाँदैछु त छु होइन। यी चप्पलमा हेर्नु नि, यसलाई त हन्टेको चप्पलमा जाँदैछु होइन, घर नि आएको थिएँ। अनि आज त्यही रिल्स भिडियोहरू बनाउनु जाऊँ भन्थ्यो कि हन्टेले, त्यही भएर फर्केको के अरे। खै अब मान्छे नै कता के अरे कपडा धोइदिएछ, त्यही भएर म बनाएन, मैले बनाएन, केटाहरू बनाउँछन्। अनि म चाहिँ जस्ट आजको लागि चाहिँ क्यामेराम्यान, त्यो त भन्नै पर्थ्यो नि, जसरी नि बनाउनै पर्थ्यो मैले क्यामेराम्यान भएर। सो त्यही नै हो गाइज, ल अहिलेको लागि बाई बाई। म अब अहिले एकछिनमा के के गर्छु के के गर्दिनँ त्यो I don't know. यो कुकुरले चाहिँ होइन गाइज मलाई लास्ट तर्सायो कि एक दिन राति पक तल कुन दिन म जान्छु। ए, साला खाते कुकुर। कुकुरलाई रेस्पेक्ट गर्नुपर्छ, कुकुर जस्तो ऊ त हुन्न, तर माया साला कुनै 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 कुकुरहरू त लास्टै हुन्छ। सो गाइज ल अहिले भेट्छौँ। सो गाइज ल हामी चाहिँ चट्ट पारामा सामान चाहिँ। Thank you so much for ordering this. सन्चै हुनुहुन्छ?
कति delivery charge?
Delivery charge 150.
Thank you. So ल, हामी चाहिँ सामानहरू पुऱ्याएर नि चट्ट पारामा फर्किँदैछौँ। उतैबाट फर्का हुन्छ, धेरै फर्किँदैछौँ। सो ल, अब चाहिँ हामी चट्ट पारामा भिडियो त्यहाँबाट राइड बाटो। ए पुलिस ममे ममे अझ अगाडि लामो। ल, अब चाहिँ हामी चट्ट पारामा पर्ने हुन्छ। मेरो पछाडि चाहिँ मामा देख्न सक्नुहुन्छ, मामा फेरि 71को स्पिडमा। साउन्ड चाहिँ नराम्रो आउँछ। अरे हेर्नु त स्पिड। ए मार्यो मलाई मार्यो। सुकून का जिन्दगी मिल गया भाइ, सुकून का जिन्दगी। यसरी चाहिँ नकुदाउनु होला यो ह्याङ्जाको हाइवेमा। अब फेरि कुदाउनु लाग्यो अब। फेरि फेरि अहिले भेटौँ न, अब चाहिँ मर्छु म।
मैले चाहिँ चार्ज गर्दै बोलिरहेको छु। मेरो चार्जर फेरि यति लामो कि हेर्नु न, ए कहिले कस्तो देखिरहेको छु मलाई थाहा छैन, तर जस्तो देखि नि केही छैन। आज कपाल सपाल हल्का। कसको फोन आयो फेरि? The hell are he? Oh my God, sorry, number देखाइदिएँ। त्यसको चाहिँ म गर्छु ब्लर। हेलो, हेलो, को हो र? पोखरा? हजुर, पोखरा लेक साइड। हजुर, यो त थियो हाम्रो रङ नम्बर, त्यसैले मैले काटिदिएँ। मैले काटेको नि, उसैले काटेको हो। अनि मैले चाहिँ भनिरहेको थिएँ, हाम्रो सुटहरू कस्तो लाग्यो अनि इन्स्टाग्राममा हेर्न सक्नुहुन्छ। इन्स्टाग्रामको चाहिँ म अहिले चाहिँ यहाँ दिन्छु, ठ्याक्कै यहाँ हेर्नुहोस्। मेरो इन्स्टाग्राम फलो गर्नुभएको छैन भने फलो गर्नु होला। अवश्य म फलो ब्याक दिनेछु। अस्ति राख्छु भनेर राखेको थिएँ, बिर्सिछु, लास्ट ढिलो भएको थियो। अनि यो भिडियो चाहिँ आज आउँदैन, भोलि आउँछ। मेबी भयो भने आजै आउँछ, नत्र भए भोलि आउँछ। त्यसैको कारणले चाहिँ मन नदुखाउनु होला। सो ल, अब चाहिँ हामी रेडी सेडी हुन्छ, अनि त्यसपछि भेट्छु है त म। बाई बाई अहिलेको लागि। अब हामी चाहिँ चट्ट पारामै रेडी भइसक्यौँ। हाम्रो मम्मी रेडी, अनि हाम्रो मम्मी चाहिँ बाबासँग बोलिरहनु भएको।
नि।
नयाँ मोबाइल किनिदिएको, बाबासँग बोल्छु
किने भयो नि, चारै भयो नि, यहाँ जानै पर्यो भोलिले पूजामा जाने भने।
आजको मेरो हेर्नु न चस्मा सस्मा लगाएर।
अब
अहिलेसम्म के गरेर बसे त? अहिलेसम्म के गरेर बस्यो? जहिले पनि रात परेपछि हिँड्ने के, जाम पर्छ, के पर्छ।
जेसुकै परौँ न, के गर्नु।
हाम्रो बाबुले थर्कायो दुइटा एउटा।
दियो जेसुकै पर्छ, जाम परेर मजा।
ल, अब चाहिँ चट्ट पारामा हामी चाहिँ जान पर्ने हुन्छ। अनि मेरो आजको ड्रेसअप दामी छ, तर ड्रेसअप दामी भएर के गर्नु, म चाहिँ जुत्ता लगाइनँ। किन भन्दाखेरि यो लास्ट दुख्छ क्या खुट्टाहरू, जुत्ता लगायो भने यस्तो गर्मीमा त घाउहरू आउने सम्भावना धेरै हुन्छ नि त हौ। That's why मैले चाहिँ लगाइनँ। अनि आज चाहिँ भ्लग मैले के गरौँ के गरौँ भएको छ, अब हालौँ कि नगरौँ, नहालौँ, हालौँ कि नहालौँ भएको छ। हाल्यो भने हालेँ, छुट्टै कुरा छ, नहालिनु भने अब माइन्ड नगरिदिनु होला। ल, बाई बाई।
बाई बाई खुर्सानीहरू, मेरो साथीहरू पोखरा, लभ you. अनि मेरो मित्रहरू, मेरो प्यारी भाउजूहरू, मेरो प्यारी बहिनीहरू, मेरो प्यारो भेना, मेरो प्यारी डाक्टर मुना, अनि हाम्रो गुइठे ईश्वर अङ्कल, सबैलाई बाई बाई। म 15-16 दिनपछि मात्रै आउँछु, किन भन्दाखेरि अब गाउँमा नि गाउँको भ्लग धेरै भएको थियो नि त नआएको। अब गाउँको भ्लग डेन्जर पेलिदिन्छ। अब खनाइ सनाइ हुन्छ, हनाइ सनाइ हुन्छ। अब त्यहाँ कुखुरा सुखुरा, अब बार्बिक्यू सार्बिक्यू सबै हुन्छ। हाम्रो हिक्मतमा के मामा भन्ने छ, एउटा के मामा भन्ने छ, उहाँले चाहिँ सब खुवाइदिन्छ हामीलाई। अनि खोला सोलातिर गएर पुरै माछा साछा मार्नुपर्ने हुन्छ। हामी च्यालेन्ज स्यालेन्ज 2 PM challenge गर्नुपर्ने हुन्छ। सो अनि यहाँ बाई, यसलाई भने कि ल बाई। सो ल अब चाहिँ हामी चट्ट पारामा निक्लिन पर्ने हुन्छ। अहिलेको लागि बाई बाई। सो ल अहिलेको लागि बाई बाई, अहिले भेट्छु। म चाहिँ गाउँ गइनँ, म चाहिँ यहीँ डमली नै झरेँ। यस्तो पारामा सब शान्ता फ्लिट पारामा गएँ म चाहिँ। यता हाम्रो के अरे हाम्रो बाबाको बहिनीहरूको बहिनीको कान्छी बहिनीको घरमा हुनुभयो रहेछ हाम्रो हिक्मत माम्स भन्ने चाहिँ। अनि मामले चाहिँ झर नि त कहाँ भान्जा आज म एक्लै भयो भने चाहिँ त्यहाँहरू त्यतै गइदिउँ न भनेर के गरेर गरेछन् सागे फेरि खै। आज भ्लग हाल्ने पालो हो, यति बेला हाल्ने पालो हो मेरो। अब कति बेला हाल्छु केही थाहा छैन मलाई। केटाहरूलाई पनि छोडेर आइहालेँ मैले, केटाहरू पनि अब कहिले आउँछन् थाहा छैन। ए कपडा त डेन्जर फोहोर भएछ। ल अब त्यही नै गाइस, म अब उतै साँगेतिरै गइसक्यो भेट्छु है त। Good morning guys, good morning everyone, this is next day. अनि हिजो चाहिँ म ठ्याक्क साँगे आइपुगेको थिएँ, त्यहाँपछि मेरो मोबाइल अफ भइदियो। अनि मैले फेरि मोबाइलको के अरे चार्जरको टाउको पनि ल्याएको थिइनँ के, अनि मामाको टाउकोबाट गरेको। अनि अहिले चाहिँ म साँगेमा छु। कस्तो साँगेको भ्यू यस्तै छ। साँगेको भ्यू हेर्दा हेर्दै कालो मान्छेहरू टल्केछन् फेरि। हाई भन्नु नि त मामा मेरो च्यानलमा।
भन्दिनँ।
भन्दैन नि रे, हाम्रो ठुलो मान्छे पल्टिहाल्ने त। सो अनि अहिले चाहिँ हामी बिहान बिहानै किन उठेको भन्दाखेरि गाउँमा आज पूजा छ, त्यही भएर गाउँमा जानलाई चाँडै उठेको।
गाडी चलाउनु उठेको नि, गाडी चलाउनु जान्छ।
गिस चलाउला गाडी सिधै जाने गाउँ।
अब गाडी चलाउने गाडी चलाउनु हुन्छ नि।
ल गाडी चलाउँछन् रे मामाले, गाडी पल्टाइदियो नि अर्को तनाव फेरि।
दिनु कस्तो डेन्जर चलाउँछु भने गाडी। अहिले त्यहाँबाट हेर न।
सो ल अब चाहिँ हामी यहाँ तल गएर गाडी साडी नै चल्छौँ। ओइ गयो क्या है, अघि नै घर त्यहीँ घर अगाडि नै थियो गाडी नरोकेर।
गयो क्या हो?
सो ल अब चाहिँ हामी
ट्र्याक्टर रहेछ गराएको त्यसै।
गाडी साडी चढेर जानु पर्ने हुन्छ हामी अब उतै तपाईँले गाडी चढाउने ठाउँतिर गएर भेटौँला बाई बाईको लागि। अब हाम्रो माम्स चाहिँ यहाँ गाडी चलाउन लागिसकेका छन्। ल रोकै माम्स, कसरी चलाउँछ गाडी तिमीले भन त ल। ओके माम्स त पुरै गाडी चलाउनु भएको छैन, माम्सलाई त एउटा ट्र्याक्टर किनिदिनु पऱ्यो यार। ल चलाउ त गाडी ल। ओइ ए माम्स त पुरै गाडी चलाउने भइसकेको छ हजुरको। एक हातले फेरि हेड घुमाए। आमा तिमी फेल भइसक्यो, त्यो छोइसक्यो। ए सरी के बोलेको मैले। ल हेड घुमाउँदैछन् माम्सले फेरि यतै। यतातिर नि ब्रेक छ त्यसको त। कस्तो ब्रेक फेरि यतातिर?
यो सिकारीले गरेको नि।
म चाहिँ पेसेन्जर यहाँको।
बाहिर गएर भिडियो गर्नु भने
ल भित्रबाट झन् कति राम्रो देखिन्छ। स्टप भन्ने थाहा नि त। ओइ। ओह्रालोमा रोक्ने रे त नि। यहाँ रोक्न पर्छ अरे।
ब्याक हो क्या?
ए, ब्याक हो। ब्याक लगा। त्यो फेल भएन पनि भएन। मामाले गाडी चलायो अरे, मुटु नै थाम्दै, मुटु नै थाम्न नसक्ने गाडी चलायो नि तपाईँले। हरिप चलायो नि त मामा गाडी। यता नि ब्रेक हुँदो रहेछ यसको त। तर यो लाग्दैन नि त।
लाग्छ, सिट बेल्ट लगाएको।
अब एकछिन गाडी चलाएको मजा लिनुहोस् आनन्दले। भिरपाखा भए पनि माले हुरैसक्थ्यो होला गाडी गाइज। सो ल, अब मामाले गाडी चलाउँदै गर्छन्, हामी चाहिँ एकछिनमा भेटौँला है त। गाइज, ल, हामी चाहिँ चट्ट पारामा डुम्री आइसक्यौँ। अनि त्यहाँदेखि चिया खाँदै, अनि मामा पनि चिया खाँदैछन्। अनि त्यो चट्ट पारामा चिया खाँदै, अनि त्यो अघि मम्मीले उता ल्याइदियो भने त्यही भएर ल्याइदिएको नि त। सो ल, अब चाहिँ अब म घर जान छ, घर गएर पूजासुजा गर्न जान छ। पूजाको भिडियो पनि म ल्याउँछु, ल्याएँ भने ल्याएँ, नत्र ल्याउँदिनँ, त्यही नै हो। सो आजको भिडियो के कस्तो लाग्यो? Don't forget to like and subscribe and छोटो कमेन्ट। कति प्याप्या प्याप्या गरेको होला। सो त्यही नै हो guys, don't forget to like and subscribe. अझै माया देखाइदिनु होला, यहाँभन्दा पनि धेरै माया देखाइदिनु होला। आजको लागि चाहिँ यति भन्दै म बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल।